नमस्कार, म विश्वराज रसाइली। सामाजिक न्यायको क्षेत्रमा चासो राख्ने, खोज गर्ने, त्यसमा पनि उत्पीडित दलित समुदायको मुक्तिको विषयमा कलम चलाउनुहुने सामाजिक अभियन्ता, लेखक, विभिन्न पत्र पत्रिका तथा अनलाइन पोर्टलहरूमा दलित विषय र अन्य सामाजिक विषयहरूमा कलम चलाउनुहुने, राष्ट्रिय दलित गोलमेज सम्मेलन, हिन्दू धर्म र जातीय उत्पीडनका विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुने र राजनीतिक क्रान्तिको ओझेलमा दलित मुक्ति नामक पुस्तकका लेखक झलक विश्वकर्मासँग आज हामी दलित मुक्तिको विषयमा विभिन्न छलफल चलाइरहेका छौँ र यसका लागि म हाम्रो अतिथि झलक विश्वकर्माज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार झलक।
नमस्कार।
जन्मका आधारमा जात र जातका आधारमा चरम उत्पीडन, मानवीय जीवनका हरेक क्षेत्रमा सीमान्तकृत पारिएको मान्छेलाई नै छुन नहुने र मान्छेलाई दलित भनेर सम्बोधन गरिने जुन प्रचलन रहेको छ, के यो सही हो झलकजी?
होइन, दलित शब्द आफैमा विभेदकारी होइन। दलित शब्द एउटा कुनै राजा महाराजले दिएको पनि होइन। यो चाहिँ 1827तिर भारतका अभियन्ता ज्योतिराव फुले उहाँले दलित, खास गरी शूद्र र महिलालाई शिक्षाको प्रसार गर्ने, शिक्षाको ज्योति देखाउने अभियान चलाउनु भएको थियो। उहाँले यो शब्द निकाल्नु भएको हो र यसलाई पछि भारतका दलित अभियन्ता डाक्टर भीमराव अम्बेडकर, जो भारतका संविधान निर्माता पनि हुनुहुन्छ, उहाँले यो आन्दोलन दलित हक अधिकारको आन्दोलनमा स्थापित गरेको शब्द हो। र अर्को कुरा के हो भने यो जातको आधारमा भनिन्छ नि, मानिस कुन समुदायमा, कुन परिवारमा, कुन धर्म मान्ने मान्छेमा जन्मिनु भन्ने उसको बसको कुरा होइन। त्यस कारणले गर्दा त्यो मानिस त्यो परिवारमा जन्मिएको आधारमा ऊ चाहिँ यो उच्च जातको हुने, अर्को परिवारमा जन्मेको आधारमा ऊ निच जातको हुने र यो चाहिँ जन्मेदेखि मृत्युसम्म उसले त्यही हाइराकी, त्यही मर्यादाको रूपमा बसिराख्नुपर्ने, यो चाहिँ यो जात व्यवस्था सबभन्दा नकारात्मक कुरा हो। दलित शब्द हटाउनु र राख्नु यसमा चाहिँ महत्त्वपूर्ण कुरा होइन। दलितका माग सम्बोधन हुनु महत्त्वपूर्ण कुरा हो। दलित शब्द आन्दोलनबाट स्थापित भएको शब्द भएको कारणले गर्दा हामीमा अपमान छ, हामी उत्पीडनमा छौँ, हामीभित्र विभेद छ, हामी चाहिँ के अत्याचारमा परेको छौँ भन्ने बोध गराउने शब्द दलित हो। त्यस कारणले गर्दा यो दलित शब्द हटाउनेतिर लाग्नु भनेको यसको कुनै सान्दर्भिकता हुँदैन भन्ने मलाई लाग्दछ।
कतिपय दलित नेतृत्वमा रहेका व्यक्तित्वहरूले दलित भन्ने शब्दले गर्दा नै हामी झन् उत्पीडनमा पऱ्यौँ भन्ने गुनासो गर्नुहुन्छ र यो दलित शब्द नै खारेज गर्नुहुन्छ भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुरले प्रश्न बडो गम्भीर सोध्नुभयो। दलित शब्द खारेज गरेर के शब्द राख्ने, कसरी त्यसलाई स्थापित गर्ने, त्यसलाई शब्दकोश, त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित कसरी गराउने, त्यसको अर्थ सही बुझ्नु पर्यो। एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भने कुनै शब्द, कुनै समय समुदायलाई, कुनै वस्तुलाई नाम मात्रै फेरेर त्यो वस्तुको अवस्था फेरिँदैन। त्यस कारणले गर्दा यो शब्द फेर्नप्रति हामी यस कारण पनि लाग्नु हुँदैन। हामीलाई कुनै सम्मानजनक शब्द राखिदियो भन्दैमा हामी यो दलित समुदायको अवस्था तत्काल परिवर्तन हुने त होइन, दलित समुदायलाई हेर्ने दृष्टिकोण तत्काल परिवर्तन हुने पनि होइन। उनीहरूको अवस्था सामाजिक, राजनीतिक र जुन धार्मिक तरिकाले जुन चरम दमन र उत्पीडनमा पारिएको छ, त्यो अवस्था नाम फेरेर मात्रै उसको परिवर्तन हुँदैन। त्यस कारणले यो शब्द परिवर्तनप्रति लाग्ने होइन कि यो समुदायको हक अधिकारलाई स्थापित गर्नप्रति हामीले जोड दिनुपर्दछ। कुनै कुनै राजनीतिक पार्टीहरूले शिल्पी भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यसको अर्थले, शिल्पीको अर्थले शिल्पकार भन्ने बुझाउँछ। शिल्पकार त छुत पनि हुनसक्छ, जसलाई छुवाछुत छैन, जो उत्पीडन परेको छैन त्यो मान्छे पनि शिल्पकार हुनसक्छ नि। तर दलित भनेको मान्छे चाहिँ के अरे शिल्पकार भएर दलित हुन सक्दैन। जो हिन्दू वर्ण व्यवस्थाले, जात व्यवस्थाले उसलाई अछुत बनाएको छ, जो सामाजिक, राजनीतिक, धार्मिक सबै कुराले पीडित भएको छ, समाजको अत्यन्तै तल्लो स्थानमा छ, उसलाई दलित भनिएको हो। त्यसले गर्दा शब्द फेर्नेतिर, शब्द फेरेर मात्रै कुनै राम्रो परिणाम निस्केला जस्तो निस्किँदैन पनि। किनभने म एउटा हजुरलाई उदाहरण दिउँ, जस्तै मधेसी भनेर एकचोटि हामीले यो मधेस आन्दोलन हुनुभन्दा पहिला मधेसी भन्दाखेरि मान्छेले अपमानित हुने अनुभव गर्थ्यो, अपमानित भएको महसुस गर्थ्यो भने मधेस आन्दोलनपछि त्यही मधेसी, त्यही शब्द हो, त्यही नाम हो, ऊ चाहिँ सम्मानित भएको, ऊ एकदम गर्वको साथ म मधेसी हुँ भनेर भन्छ। कुनै बेला दलितको मागहरू सम्बोधन भयो भने त्यो अवस्था आउन सक्छ।
अहिलेको यो 21औँ शताब्दीमा यसको प्रभाव नेपालमा पनि पर्दै आएको छ होइन। अनि कतिपय राजनेताहरू, स्वयं दलित अभियन्ताहरू, दलितका नेताहरूले पनि क्रमशः यो जातीय विभेद र छुवाछुत अन्त्य हुँदै गएको छ, हराउँदै गएको छ, त्यसैले अब हामी यससँग चासो राखेर कुनै विषयवस्तुलाई चाहिँ हाइलाइट गरिरहनु पर्दैन भन्ने पनि सुनिन्छ।
हजुर,
यसमा तपाईँको धारणा के छ?
यसमा यो कुरा छ कि दलित समुदायको समस्या समाधान भइसकेको, दलित समुदायको स्थिति परिवर्तन भएको बिल्कुलै होइन। 20 को 19 पनि भएको छैन। समस्याका किसिमहरू, विभेदका प्रकारहरू फेरिएका छन्। जस्तै तपाईँले यदि त्यस्तो समस्या थिँदै थिएन भने रुकुम घटना किन घट्यो? रुकुममा 6 जना कलिला युवाहरूलाई जातकै कारणले किन मारियो? संसद संविधान सभाका सदस्य जस्तो व्यक्तिले काठमाडौँ जस्तो शिक्षित व्यक्तिहरूको बसोबास गर्ने ठाउँमा डेरा पाउनु भएन, होइन? यी कुरा छँदैछन्। दोस्रो कुरा, यो समुदायको अवस्था, यो समुदायको राजनीतिक, आर्थिक, शैक्षिक, सामाजिक अवस्थामा परिवर्तन नभएसम्म यो हामीले मुद्दा लगातार गर्नुपर्छ, लगातार मुद्दा उठाउनुपर्छ। विभिन्न क्षेत्रका मानिसहरूले आफ्नो क्षेत्र तह तब्काबाट यो विषय उठाउनुपर्छ। जबसम्म यो माग सम्बोधन भएर यो समुदायको मुक्ति हुँदैन, यो समुदायले पनि अन्य समुदाय सरह समाजमा इज्जतपूर्वक, होइन, के अरे राज्यको मूलधारमा राम्रो उपस्थिति, राजनीतिमा हिस्सेदारी जबसम्म पाउन सक्दैन तबसम्म दलित समुदायको समस्या समाधान भएको मानिँदैन। हामीले हेर्दा देशका यता ठुला ठुला पदहरू छन्, राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय आयोजना आयोगका प्रमुख भए, यी विभिन्न चाहिँ संवैधानिक निकायका प्रमुख, राजनीतिक प्रमुखहरूका पदहरूमा तपाईँले हेरौँ कति छन् दलित, कतिजना दलितले पाउनु भएको छ। त्यसो हुँदाले गर्दाखेरि यो दलित समुदायको अवस्था परिवर्तन भयो, समस्या समाधान भयो, अब उठाउनु पर्दैन भन्ने यो एकदम पश्चगमन सोच हो, यो एकदम निराधार कुरा हो। यसले गर्दा यो हाम्रो मुद्दा लगातार उठाइराख्नुपर्छ। जबसम्म समस्या समाधान हुँदैन, मुद्दा समाधान हुँदैन, तबसम्म हामीले आफ्नो कुराहरू उठाइराख्नु पर्दछ।
बिस्तारै यो जातीय विभेद र छुवाछुत कम हुँदै गएको छ, सहर बजारतिर हराउँदै गएको छ, सरकारले पनि प्रयास गरिरहेको छ। जस्तो उदाहरणको लागि संस्कृत विश्वविद्यालयहरूमा दलित विद्यार्थीहरूलाई अध्ययनका लागि प्रवेश गराइएको छ। अब पण्डितहरूले, दलित पण्डितहरूले विभिन्न यो महायज्ञहरूमा कथा वाचन गरिरहेका छन्। पशुपति मन्दिरमा समेत त्यहाँ भएको महायज्ञमा चाहिँ दलितलाई चाहिँ कथावाचक रूपमा प्रयोग गरिएको छ। समयअनुसार सुधार हुँदै गइरहेको छ भन्ने पनि सुनिन्छ। यसमा तपाईँको के छ विचार?
हजुर हजुर हजुरले त्यो कुरा राख्नुभयो। दलितका मुद्दाहरू सम्बोधन भएको कति पनि छैन। 18 को 20, 20 को 19, 18 यस्तो केही तलमाथि लामो समयको अन्तराल, तपाईँको 46 सालको जुन खुल्ला अवस्था आयो, जुन जनताले प्रजातान्त्रिक अभ्यास गर्ने अवस्था आयो, त्यसपछिको यताको यो करिब 30 वर्षको समयमा दलितको मुद्दा सम्बोधन भएको कुराहरू एकदम न्यून छन्, नगण्य छन् है। त्यसो हुँदाखेरि अहिलेको 30 वर्षमा सम्म यसरी नगण्य रूपमा छन्, यसलाई कति हजार वर्षसम्म यो समस्या समाधान होला, हजार वर्षसम्म छुवाछुत अन्त होला, हजार वर्षसम्म जात व्यवस्था अन्त होला भनेर हामी पर्खिने कि अब यसलाई यो यति समय अन्तरालमा हामी यसलाई चाहिँ निम्ट्यान पार्छौँ, जात व्यवस्था उन्मूलन गर्छौँ, दलित समुदायको समस्या मागहरू सम्बोधन गर्छौँ, दलितहरूलाई राज्यको मूलधारमा ल्याउँछौँ, दलितको राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा माथि ल्याउँछौँ भनेर चाहिँ राज्यले अठोट गरेर कार्यक्रम ल्याउने, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
यो संस्कृत विश्वविद्यालयमा दलित विद्यार्थीहरूलाई अध्ययनको अवसर दिइएको छ होइन।
हजुर,
अब देशकै हिन्दू धर्मको सबैभन्दा उच्च मानिने पशुपति मन्दिरमा दलित पण्डितलाई पनि कथावाचक रूपमा प्रस्तुत गरिएको छ। के यिनीहरू सुधार होइनन् र?
हजुरले भन्नुभयो त्यो बाहिरबाट सतहमा हेर्दा यो सुधार भएको जस्तो देखिएको तापनि यो वास्तवमा सुधार भएको होइन। यो कस्तो भने सूर्यलाई हत्केलाले छेकेको जस्तो हो। यो दलितको विषयमा दलितको उत्पत्ति कसरी भयो, दलितको इतिहास कस्तो थियो, दलितलाई कसरी दमनमा परे, दलितहरूलाई कसरी यसरी यो स्थायी दमनमा परिराखे भन्ने कुराहरूको विषयलाई खोतल्दाखेरि हामी हिन्दू धर्मतिर नफर्की हुँदैन, किनभने हिन्दू धर्मको वर्ण व्यवस्थाबाट पनि यसलाई सुरु भएको मानिन्छ। तर जसरी जङ्गबहादुर राणाले प्रथम मुलुकी ऐन जारी गरे, त्यसमा जात अनुसारको व्यवस्था, जात अनुसार कानुनी सजाय दण्डको व्यवस्था लेखे। त्यसको मतलब जङ्गबहादुरले संविधान मुलुकी ऐनमा लेख्नुभन्दा पहिला नेपालको समाजमा जात व्यवस्था, वर्ण व्यवस्था, विभेदको हुँदै नभएर जङ्गबहादुर सुरु गरेको होइनन्। त्यसै गरेर मनुले जुन मनुस्मृति लेखे, मनुस्मृति लेख्नुभन्दा पहिला यो हिन्दू समाजमा वर्ण व्यवस्था थिएन, जातपातको व्यवस्था थिएन भन्ने पनि गलत कुरो हो। भइरहेको कुरालाई विभिन्न हिन्दू धर्मको पुस्तकहरूमा भएको व्यवस्थालाई त्यसलाई एकीकृत गरेर व्यवस्थित तरिकाले गर्दा मनुले लेखेका हुन्। त्यसले गर्दा हिन्दू धर्मलाई हामीले यसरी हिन्दू धर्मको विषयमा दलित कोणले हिन्दू धर्मको विषयमा कुरा गर्दाखेरि त्यहाँ हिन्दू धर्मका उच्च स्तरका प्रतिनिधिसँग खुल्ला रूपमा छलफल गर्नुपर्छ। कहाँ के छ, कुनलाई समय कुनलाई परिमार्जन गर्न सकिन्छ, कुन पुस्तकलाई कुन खण्डलाई हामीले के अरे खारेज गर्न सकिन्छ, त्यसो गर्नुपर्दछ। किनकि म यहाँलाई एउटा जानकारी गराउँ, जस्तै रासस के अरे सरी आरएसएस भनिन्छ, भारतमा राष्ट्रिय स्वयंसेवक दल भन्ने एउटा संस्था छ। उसले हिन्दू धर्मको रक्षकको काम गर्दछ। त्यसका प्रमुखले एकचोटि के भन्नुभयो भने हिन्दू धर्म खिँदै गयो, यसलाई संशोधन गरेर भए पनि बचाउनुपर्छ भने मतलब गैर दलितहरू जो हिन्दू धर्मलाई रक्षकको रूपमा सोचे आफू रक्षक हो भन्ने दाबी गरेका छन्, उनीहरूले पनि यहाँ केही न केही छ, यहाँ बसेर छलफल गर्नु पर्यो, यसको समाधान निकाल्नु पर्यो। त्यसपछि यसलाई गहन रूपमा माथिल्लो उच्च स्तरमा छलफल गरेर यसको आधिकारिक रूपमा श्वेतपत्र निकालेर यसमा कहाँ घटी कमजोरी, कहाँ के के छ, कुन मन्त्र स्रोत कुन खण्डले दलित समुदायलाई चोट पुर्याएको छ त्यसमा परिमार्जन गर्नु पर्यो, त्यसको पुनर्व्याख्या गर्नु पर्यो। अनि त्यसको विश्वव्यापी आधिकारिक रूपमा औपचारिक रूपमा दलित समुदायपछि माफी मागेको श्वेतपत्र निकाल्नु पर्यो। त्यसपछि बल्ल दलित मैत्री हिन्दू धर्म बन्दछ, नत्र एक दुईजना पण्डितहरूलाई राखेर कोही सहभोज गरेर त्यसै गरेर हिन्दू धर्म दलित मैत्री बनेको हुँदैन।
उत्पीडित समुदायका व्यक्तिहरूले जातीय विभेद र छुवाछुतको विरोध गर्छन्, तर उनीहरूभित्र नै यो जातीय विभेद र छुवाछुत चाहिँ अझै पनि जारी नै छ, लागू नै भइरहेको छ भन्ने पनि गरिन्छ नि, के यो सत्य हो?
हजुर, यो सत्य हो, विभेद भइरहेको छ। प्रथम त पहिलाका पुराना प्राचीन कालदेखि नै यो दक्षिण एसियाको हिन्दू वर्ण व्यवस्था भित्रका समुदायहरूमा फुटाउ र राज गरा भने त्यो बेलाका राज्य सञ्चालकहरूले त्यो के अरे धुर्ताई प्रयोग गरे। त्यसले यो धर्ममा भएको वर्ण व्यवस्थालाई पछि राजनीतिले त्यसलाई संरक्षण गर्दै आफू आफ्नो समुदाय आफ्नो परिवार मात्रै राजनीतिमा सधैँ के अरे माथि उच्च स्तरमा रहोस्, आफूले मात्रै आफ्नो राज्य सत्ता कब्जा गरेर पाइराखोस् भनेर फुटाउ र राज गर भन्ने हेतुका साथ यो जात व्यवस्थालाई उनीहरूले चाहिँ अभ्यास गरे। त्यसपछि दलित समुदायभित्र पनि उनीहरू एकत्रित भएर यो मुद्दा चर्को रूपमा उठ्ला, कुनै बेला उनीहरूले विद्रोह गर्लान् भनेर उनीहरूलाई पनि फुटाउ राज गर भन्ने धुर्ताइको साथ उनीहरूलाई पनि बिचमा छुवाछुत र विभेदहरू राखिदिए। त्यो कुरा अहिलेको दलित समुदायले बुझ्नुपर्छ, त्यसलाई हामीले चाहिँ त्यसको अन्त्य गर्नुपर्छ, निर्मूल गर्न त्यो बिस्तारै हुन्छ भनेर निर्मूल गर्नुपर्छ, लाग्नुपर्छ। तर त्यो अन्तर्दलित विभेद छ, दलितभित्रको छुवाछुत छ भन्दैमा दलितको मुद्दाहरू ओझेलमा पार्नु हुँदैन। तपाईँहरू पहिला पुरा रूपमा मिलेर आउनुहोस्, बल्ल हामीसँग के कुरा गर्नुहोस् अथवा बल्ल राज्यसँग चाहिँ दलितको मुद्दाको बारेमा कुरा गर्नुहोस् भन्ने यो चाहिँ एकदम गैर जिम्मेवारीपूर्ण कुरा जस्तो लाग्दछ।
कतिपय अवस्थामा के पनि सुनिन्छ भने हिन्दू धर्ममा जातीय छुवाछुत, जातीय विभेद छैन, केही व्यक्तिहरूले यो नियतवश त्यस्तो प्रसङ्ग उठाएका हुन् धर्मलाई कलङ्कित गर्नका लागि भन्ने आरोप पनि छ नि।
एकदम।
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो विषयमा के छ भने जब दलितको प्रसङ्ग आउँछ, दलित समुदायलाई अपमानित, दलित समुदायमाथि भएको थिचोमिचो भएको त्यसको ब्याकग्राउन्ड, त्यसको इतिहास, त्यसको ओरिजिन खोज्दै जाँदाखेरि हिन्दू धर्मलाई नछोई हुँदैन। त्यसो हुँदाखेरि हिन्दू धर्मबाट छैन भन्यो भने कुन कुन धर्ममा छ, कुन समुदायमा छ, कुन समाजमा, जुन समाजमा हिन्दू धर्मको बहुसङ्ख्यकले हिन्दू धर्म अपनाएका छन्, हिन्दू धर्मको अभ्यास गरेका छन्, त्यही समाजमा छ। छैन भने कुनै अर्कै महादेशबाट आयो, कहाँबाट आयो पत्ता लगाउनु पऱ्यो, कहाँबाट आयो त्यसको चाहिँ तथ्यगत कुराहरू दिनु पऱ्यो। छँदै छैन भनेर भने यो मनुस्मृति प्रष्ट लेखिरहेको छ। मनुस्मृतिमा जात अनुसारको कानुनी दण्ड सजाय गरेको छ, जात अनुसारको मर्यादाक्रम छुट्याएको छ। अब अरू हिन्दू धर्मको अरू पुस्तकहरूमा पनि कतिपय ठाउँमा दुई तरिकाले वर्णन गरेको मैले भेटाएँ। कुनै ठाउँमा सर्वोत्कृष्ट हुनु, पवित्र हुनु, विद्वान हुनु, ब्राह्मण हुनु भनेको छ।
कुनैमा ब्राह्मण विद्वान हो, ब्राह्मण सर्वश्रेष्ठ हो, ब्राह्मण पवित्र हो भनेको छ कि। यस्तो हुँदाखेरि मान्छेलाई हिन्दूहरूका आधिकारिक एउटा मात्रै पुस्तक नभएको, हिन्दूहरूको दर्शन र विचार एउटा मात्रै आधिकारिक नभएको कारणले गर्दाखेरि आपसमा बाझिएका छन्। जसरी आधिकारिक एउटै मात्रै दर्शन, एउटै मात्रै विचार, एउटै मात्रै आधिकारिक पुस्तक नभएको र ती पुस्तकहरूमा बिचमा विवादास्पद कुराहरू पनि, बाझिने कुराहरू पनि भएको कारणले गर्दा मान्छेले त्यो भन्ने कुराहरू छ। कुनै कुनै खण्डमा, कुनै कुनै पुस्तकहरूमा शूद्र समुदायको लागि ऋषि भए, शूद्र समुदाय यस्तो भयो उस्तो भयो, शूद्रको समुदायको अलिकति सकारात्मक कुराहरू पनि छ। त अधिकतर पुस्तकहरूमा शूद्र समुदायप्रति नकारात्मक कुराहरू छ। अन्त्य भनेको छ, अस्पृश्य भनेको छ, स्पर्श गर्न नहुने, अन्त्य भनेको छ, चाण्डाल भनेको छ। यसरी नकारात्मक हीन भावना जगाउने खालका कुराहरू पनि, जगाउने खालका व्याख्याहरू नि हिन्दू धर्ममा भएको कारणले गर्दा भर्खरै मैले भनेको जस्तै मेरो विचारमा हिन्दू धर्मको उच्च स्तरबाट छलफल गरेर यसको चाहिँ एउटा चाहिँ श्वेतपत्र निकाल्नु पर्यो, आधिकारिक श्वेतपत्र निकाल्नु पर्यो, त्यहाँ परिमार्जन गर्नु पर्यो। किनकि विश्वमा अरू धर्महरूमा शुद्धिकरण, अरू धर्महरूमा पनि तपाईँको परिमार्जनहरू गरेका इतिहासहरू धेरै हामी पढ्न सक्छौँ। हाम्रो यो नेपाली समाज, खास गरेर भारत र नेपालमा भएको मानिने बहुसङ्ख्यक जनताले अनुसरण गर्दै आएको यो धर्ममा जे छ तस्तो छ, यसलाई चाहिँ जोगाउने भनेरलाई यसका लागि हामीले सकारात्मक कुरालाई जोगाउने, नकारात्मक कुराहरूलाई छोड्दै जाने, परिमार्जन गर्नेतर्फ लाग्नुपर्छ। होइन कि यसमा छलफलै नगर्ने, बहसै नगर्ने, यसलाई छुँदै नछुने, यो बारेमा बोल्दै नबोल्ने भन्ने कुरा यो चाहिँ गलत लाग्छ मलाई।
तपाईँ पत्र पत्रिकामा हामीले पढ्ने गर्छौँ अन्तर्जातीय विवाह भएका छन् दलितभित्र पनि। त्यसो हुँदाखेरि चाहिँ गैर दलितहरूले बीच चलेको अन्तर्जातीय विवाह सफल भएको, दलित दलितका बीच अन्तर्जातीय विवाह भएको असफल भएको पनि प्रशस्त प्रमाणहरू छन्।
हजुर,
के अन्तर्जातीय विवाह पनि एउटा विकल्प हो वा यसलाई कसरी लिनुहुन्छ त?
अन्तर्जातीय विवाह एकदम राम्रो विकल्प हो, किनभने एउटै समुदाय एउटै परिवार भएपछि नि एक र अर्कोको विभेद हुन्छ, एक र अर्कोले आफ्नोपन हुँदैन। जब अन्तर्जातीय विभेद भएर सम्बन्ध हुन्छ त्यसपछि यो समस्या समाधान गर्ने एउटा चाहिँ कोसे ढुङ्गा हुन, एउटा विकल्प हुनसक्छ। अन्तर्जातीय विवाह सफल असफल भन्ने त त्यो विवाहित जोडीको गर्ने व्यवहार, उनीहरूले गर्ने आफ्नो पारिवारिक निर्णयमा भर पर्ने कुरा हो। त्यसमा समाजको सिधै ऊ चाहिँ के अरे भूमिका हुँदैन। तर विवाहको हकमा मलाई तपाईँलाई म अर्को पनि कुरा जोड्न चाहन्छु। एउटा नेपाली हिन्दू परिवारले आफ्नो धर्म नमिल्ने, देश नमिल्ने, भाषा नमिल्ने, संस्कार नमिल्ने, समुद्र पारको युरोप, अमेरिका, जापान, कोरियाको नागरिकसँग विवाह गर्दाखेरि घरमा युद्ध जितेर आए जस्तो खुसियाली हुन्छ, घरमा ठुलो काम गरे, असल काम गरे जस्तो उनीहरूको चाहिँ के अरे स्वीकार्यता हुन्छ, उसको चाहिँ सम्मान हुन्छ भने आफ्नै देशको एउटै धर्म, एउटै मुख आकृति, एउटै भाषा, एउटै संस्कार भएको गैर दलितले दलितसँग विवाह गर्दा पृथ्वी नै खसे जस्तो हुन्छ। यो केमा भएको छ, यो के को आधारमा भएको छ भन्दा उसको घरमा गैर दलितहरूलाई प्रवेश गराउँदा उसको मान सम्मान, इज्जत र उसको परिवारबाट चाहिँ तिरस्कार हुने र उसको घरमा देवी देवता रिसाउने, उसका कुटुम्ब रिसाउने, उसका दोखाला रिसाउने, उसका चाहिँ यो वायु के के हुन्छ उनीहरूले चाहिँ मान्ने गरेको उनीहरूको जुन एन्सेस्टरहरूलाई पूजा गर्छन् जसले, अथवा उसका यो धार्मिक गतिविधिहरूमा अशुद्ध हुन्छ, बाधा पर्छ भनेर उनीहरूले विश्वास गरेका छन्। यो कुराहरू एकदमै सोच्न जरुरी छ। के ती समुद्र पारीका मान्छेहरूले ल्याएर चाहिँ घरमा परिवारको रूपमा स्वीकार्दा त्यो समस्या नहुने किन? यो एउटा चाहिँ गम्भीर प्रश्न छ।
यो दलित को चाहिँ समस्या मात्रै हो कि राज्यको समस्या हो कि दलित बाहेक गैर दलितको पनि समस्या हो यो जातीय विभेद तथा छुवाछुत?
यो एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुमा यसको लागि धन्यवाद। वास्तवमा जातीय विभेद मूलत धेरै नै पीडा परेको, धेरै नै थिचिएको, धेरै नै मिचिएको, पीडमा परेको समुदाय दलित हो। तर यसबाट पीडित, जात व्यवस्थाबाट पीडित ब्राह्मण पनि छ, वैश्य के क्षेत्री पनि छ, अरू जनजातिहरू पनि छन्। यसकारण कि मैले केही समय पहिला अमेरिकाको सान फ्रान्सिस्कोमा एउटा हिन्दू मन्दिरमा पूजा गर्नको लागि नेपालबाट पुजारी मगाइएको रहेछ है। त्यो पुजारीलाई उहाँ पूजा गर्न जाँदा पछि त्यहाँका नेपाली मूलका अमेरिकीहरू अथवा नेपाली मूलका त्यहाँ हिन्दूहरूले यो त उपत्य ब्राह्मण भनेर बोलाएको त जैसी पो रहेछ, उनलाई चाहिँ त्यहाँबाट चाहिँ अपमानपूर्वक मन्दिरबाट लखटिएको रहेछ। यो सत्य घटना हो होइन। यस्तै गरेर अनि जनजातिमाथिहरू छ, अनि क्षेत्रीमाथि छ, सबैमाथि यो जात जातको जालो भन्न चाहन्छु म त। यो जात जातको जालो छ नि, यो जालो व्यवस्थाबाट सबैभन्दा पीडित यो दलित समुदाय भयो। अरू गैर दलितहरू पनि कुनै न कुनै रूपमा पीडित छन्। त्यसले गर्दाखेरि सबैले यो जात व्यवस्थालाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरूमा गहन रूपमा छलफल गरेर यसको धार्मिक उपाय, राजनीतिक उपाय, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा राम्रोसँग उच्च स्तरको बहस चलाएर त्यसबाट एउटा चाहिँ मार्ग निकाल्नु पर्दछ। मेरो विचारमा यस्तो लाग्छ।
दलित आन्दोलनले हिन्दू धर्मको विरोध गर्यो, धर्मान्तरणका लागि यसले गर्दा नेपाली समाजमा ठुलो असर पार्यो, विग्रहको स्थिति ल्यायो, द्वन्द्वको स्थिति ल्यायो भन्ने गरिन्छ। के तपाईँहरूले साँच्चै हिन्दू धर्मलाई त्याग्नुपर्छ भन्नु खोज्नु भएको हो अथवा आरोप मात्रै लगाइराख्नु भएको हो? यस विषयमा तपाईँको स्पष्ट दृष्टिकोण के छ, बताइदिनुहुन्छ?
यो विषयमा म डाक्टर अम्बेडकरको विचारलाई म फेरि प्रस्तुत गर्न चाहन्छु। उहाँले कुनै पनि धार्मिक विश्वास, कुनै पनि राजनीतिक व्यवस्था जसले व्यक्तिको मर्यादा, मानव मर्यादा भनिन्छ नि, मानव मर्यादामा असर पार्छ, व्यक्तिको स्वतन्त्रमा असर पार्छ, व्यक्तिलाई तल्लो, व्यक्तिलाई चाहिँ अपमान गर्छ भने त्यो कुरालाई व्यक्तिको त्यो कुरामा सम्झौता हुन सक्दैन। व्यक्तिको मान मर्यादा राजनीति के को लागि? समाजको लागि, समाज व्यक्तिको लागि, व्यक्तिको जीवनस्तर गुणस्तरीय जीवनको लागि, व्यक्तिको समाजमा कानुनी राजको लागि, दण्डहीनता नहुनको लागि, योको लागि तपाईँको यसको लागि हामी राजनीति गरिन्छ भने धर्म पनि व्यक्ति, समाज अथवा मानव कल्याणको लागि हुनुपर्छ। कुनै मानवलाई चाहिँ असर पार्ने, कुनै मानवलाई तुछ्याउने कुराहरू धर्ममा छ भने त्यसलाई हटाउनुपर्छ। र धर्म व्यक्ति के अरे धर्मान्तकरण भन्ने व्यक्ति विशेषको चाहिँ स्वतन्त्र हो। यो तपाईँको नेपालको धार्मिक धर्मनिरपेक्ष राष्ट्र नेपालमा यो कुराहरू राज्यले चाहिँ यसमा चाहिँ दखल दिन हुँदैन। र तर यो भनिरहँदाखेरि धर्ममा जब वर्ण व्यवस्था तथा जाति विभेदको कुराहरू चाहिँ खोज्दै गयो, त्यसको इतिहासहरू खोज्दै गयो, त्यसको उत्पत्ति खोज्दै गयो भने हामी हिन्दू धर्मलाई नछोइकन, हिन्दू धर्मको कुरा नगरिकन यसको चाहिँ उत्खनन गर्न सकिँदैन। त्यो यसको उत्खनन गर्दा, यसको खोज तलास गर्दा हिन्दू धर्ममा हामी जानुपर्छ। हिन्दू धर्ममा जाँदाखेरि त्यहाँ वर्ण व्यवस्था सुरु छ। वर्ण व्यवस्था अनि हिन्दू धर्मको विभिन्न पुस्तकहरूमा विशेष गरेर तपाईँको चाहिँ के अरे उसको के मनुस्मृतिमा यसलाई चाहिँ जात अनुसारको कानुन, जात अनुसारको दण्ड सजायहरूको व्यवस्था गरिएको छ। त्योभन्दा पहिलाका पुस्तकहरूमा पनि, त्योभन्दा पहिलाका वेदहरूमा पनि तपाईँको भनिन्छ नि, वेदमा पनि वर्ण व्यवस्थाको, वेदबाट वर्ण व्यवस्थाको उत्पन्न भएको छ। र हिन्दू धर्मको पुस्तकहरू कुरा गर्दाखेरि हिन्दू धर्मको एउटा आधिकारिक पुस्तक, एउटा आधिकारिक विचार मात्र नभएको कारणले गर्दा एउटा पुस्तकको कुरा अर्को पुस्तकमा बाजिएका छन्। उदाहरणको लागि श्रीलङ्कामा रामलाई जलाउँछन्, भारतमा रावणलाई जलाउँछन्, होइन? त्यसै गरेर हिन्दू धर्मको पुस्तकहरूमा कुनै पुस्तकमा तपाईँको ब्राह्मण भनेको शुद्ध हो, ब्राह्मण भनेको उच्च हो, ब्राह्मण भनेको के अरे असल हो अथवा एकदम पवित्र जाति भनेर भनेको छ भने कुनै पुस्तकमा चाहिँ मानिसले आफ्नो कर्मबाट असल काम गरेर ब्राह्मण हुनसक्छ, असल काम गरेको मान्छे ब्राह्मण हुनसक्छ भनेर यसरी विरोधात्मक कुराको भएको कारणले गर्दाखेरि हिन्दू धर्ममा हामीले राम्रोसँग छलफल उच्चस्तरीय हिन्दू धर्ममा दलित कोणबाट हिन्दू धर्मको बारेमा स्पष्ट रूपमा छलफल गर्नुपर्छ। छलफल गरेर एउटा श्वेतपत्र जारी गर्नुपर्छ। कुन कुन श्लोकहरू, कुन कुन पुस्तकहरूमा भएका नकारात्मक कुराहरू, यी शूद्र समुदायप्रति लाग्ने कुराहरूको लाग्ने आक्षेप अथवा जुन शूद्र समुदायलाई चाहिँ दलित बनाइएको छ, जुन शूद्र समुदाय अपमान गरिएको छ, ती कुराहरूलाई, ती प्रसङ्गहरूलाई अब परिमार्जन गर्ने हो कि ती प्रसङ्गलाई खारेज गर्ने कि त्यो कुरा गरेर उच्चस्तरीय छलफल गराएर एउटा छलफल गरेर त्यो छलफलबाट एउटा श्वेतपत्र, विश्वव्यापी श्वेतपत्र निकालेर त्यसलाई चाहिँ हिन्दू धर्मको तर्फबाट दलित समुदायप्रति आम माफी माग्नुपर्छ। किनभने धर्मको चाहिँ तपाईँको चाहिँ शुद्धिकरण अथवा धर्ममा भएको नराम्रा कुराहरूको परिमार्जन गरेको, नराम्रो कुराहरूलाई हटाएको हामी विश्व इतिहासमा अन्तमा देखेका छौँ। र यसै प्रसङ्गमा एउटा कुरा जोड्न चाहन्छु के भने भारतमा RSS भन्ने छ, हिन्दू धर्मको रक्षा गर्ने एउटा सङ्गठन, त्यसका प्रमुखले के भन्यो भने हिन्दू धर्मलाई तपाईँको परिमार्जन गरेर भए पनि बचाउनु पर्यो, यो त खिँदै गयो भनेर भन्नुभएको छ। त्यसले गर्दा जति जति जात व्यवस्थाको बारेमा हिन्दू धर्मले स्पष्ट अवधारणा ल्याएर उसले चाहिँ आफ्नो शुद्धिकरण अथवा आफ्नो परिमार्जन गर्ने काम गर्दैन, त्यति त्यति हिन्दू धर्मलाई नै असर परिरहेको छ, हिन्दू धर्म नै लाई नै चोट परिरहेको छ। यो चाहिँ बेलैमा समयमा बुझ्नुपर्छ र उच्चस्तरीय छलफल गर्नुपर्छ।
अनि जसले उत्पीडन भोगिरहेको छ, जातीय विभेद र छुवाछुत भोगिरहेको छ, स्वयं दलितहरूभित्र पनि को ठुलो को सानो भनेर जातीय विभेद भइरहेको घटनाहरू बाहिर आइरहेका छन्। अनि आफूभित्र लागू गर्ने अनि बाहिर चाहिँ छुवाछुत भयो भनेर चाहिँ होइन गुनासो गरिरहने, यो ठिक हो त?
एकदम गलत हो, यसलाई ठिक भन्न मिल्दै मिल्दैन। तर यहाँ के छ भने गैर दलितहरूले, गैर दलित खास गरेर राज्यका सञ्चालक, राज्यको महत्त्वपूर्ण पदमा भएका गैर दलित व्यक्तित्वहरू, राजनीतिक व्यक्तिहरू भयो अथवा नेपाल सरकारको उच्च पदमा भएका व्यक्तिहरूले कतिपय बेलामा यस्तो दलितको अधिकारको छलफलको बेलामा यही प्रश्नहरू उहाँहरूले लाद्नुहुन्छ कि तपाईँहरू मिल्नु भएको छैन नि, तपाईँहरूभित्र विभेद छ नि भन्नुहुन्छ। एउटा देखाउने औजार हो, तर यो देखाउने औजार यसको कारणले यो पहिलाको अन्तर्दलित विभेद र अन्तर्दलित समस्या पूर्ण रूपमा समाधान भएर मात्रै दलितको मुद्दाको बारेमा हामी बोल्ने भन्ने कुरा बिल्कुल गलत हुन्छ, त्यो त भन्न मिल्दैन। तर अन्तर्दलित समस्या अन्तर्दलितको विभेदहरूलाई पनि त्यसलाई हामीले चाहिँ एकदम छिटोभन्दा छिटो हटाउनुपर्छ। त्यसलाई हटाउनुको लागि मेरो सुझाव एउटा सामूहिक रूपमा 100जना जोडी दलित अन्तर्दलित 100जना जोडीको हामी विवाह कार्यक्रम किन गर्न सक्दैनौँ? अब हिन्दू मान्ने, हिन्दू धर्म मान्ने, हिन्दू धर्मलाई अनुसरण गर्ने दलितहरूले के अरे एकजना परिवार एकजना विश्वकर्मा दसैँमा गएर उसको आपसको घर दुईवटाको घरमा गएर टिको लगाउन दाजुभाइ बनाउन किन नसक्ने? यो कुरा पनि एकदम महत्त्वपूर्ण। म त व्यक्तिगत रूपमा त अन्तर्दलित विभेदको बारेमा एकदमै गलत हो, यसको बारेमा एकदम मैले चाहिँ वकालत गर्ने मान्छे हो। कतिपय हजुरले भने जस्तो कतिपय दलितका अभियन्ताहरूले पनि बाहिर भने पनि व्यवहारिक रूपमा हो हामी त यस्तो हो, दलितभित्रको हामी त दलितभित्रको म ब्राह्मण हो भने जस्तो चाहिँ भावनाहरू पोख्नुहुन्छ। यो बिल्कुल गलत हो। यसको बारेमा राम्रोसँग यसको बारेमा पनि छलफल गर्नुपर्छ।
यो जातीय विभेद तथा छुवाछुत यो राष्ट्रको समस्या हो वा राजनीतिक दलको समस्या हो वा दलितको मात्रै समस्या हो, यसलाई कसरी लिनुहुन्छ?
यो त मानव जीवन अथवा मानव सभ्यताको समस्या हो। जात व्यवस्था मानव सभ्यताको लागि कलङ्क हो के। यत्रो 21औं शताब्दीको चेतनाको युग, प्राविधिक युग, भूमण्डलीकरणको युगमा मान्छेले मान्छेले सुन्नु नआउने, मान्छे जातको आधारमा जन्मको आधारमा उसको स्तर छुट्याइने, ऊ जति नै असल भए पनि त्यो जुन जातमा जन्मेको छ त्यही जातको अनुसारको उसले चाहिँ समाजमा मर्यादा पाउने, यो चाहिँ बिल्कुलै गलत कुरा हो होइन। यो कुरालाई चाहिँ अन्त्य चाहिँ गर्नुपर्छ र यस कुरालाई अन्त्य गर्नको लागि हरेक तरिकाले राजनीतिक तरिकाले सम्बोधन हुनु पर्यो, धार्मिक तरिकाले सम्बोधन हुनु पर्यो, सामाजिक तरिकाले सम्बोधन हुनु पर्यो, आर्थिक तरिकाले सम्बोधन हुनु पर्यो। किनभने यो समुदाय हरेक मानवीय जीवनको हरेक क्षेत्रमा एकदम सीमान्तकृत पारी राखिएको छ।
राज्यले दलितको लागि भनेर थुप्रै सुविधाहरू प्रदान गरेको छ। उच्च शिक्षामा छात्रवृत्ति, सरकारी जागिरमा आरक्षण अनि केही क्षेत्रमा कर छुटको व्यवस्था पनि गरेको छ। राज्यले बिस्तारै यो जाति विभेद र छुवाछुत विरुद्ध कलम चलाउँदै गइरहेको छ, नीति नियमहरू बनाउँदै गइरहेको छ। कतिपय राजनीतिक व्यक्तित्वहरू दलितका जो छन् उनीहरूलाई पनि नीति निर्माण तहमा लैरहेको छ। अनि यति गर्दा पनि फेरि सरकारले केही गरेन भन्ने गुनासो बेला बेलामा सुन्न पाइन्छ, त्यो सही हो र?
हजुर हजुर,
त्यो
त्यो सही हो, बिल्कुल सही हो। अहिले केही पनि गरेको छैन भन्न सकिन्छ।
कसरी?
किन भन्न सकिन्छ भने मानिसहरूले पञ्चायतकालमा विकास भएको छ, ए देशमा विकास भएको, किनभने हाम्रो हजुरबाको पालामा बुटौली गएर खुट्टाले खाली खुट्टा हिँडेर नुन बोकेर ल्याउनु पर्थ्यो, अहिले चप्पल लगाएका छन्, अहिले घडी लगाएका छन्, विकास भएको छ। हो, त्योहरू भन्नु र अहिले हजुरले प्रस्तुत गर्नु प्रश्न गर्नु विषयको प्रश्नको जवाफ यसमै छ। किनभने यतिको समयसम्म अब हाम्रो 7 सालदेखि प्रजातन्त्रको अभ्यास भयो, 46 सालमा आयो, 46 सालबाट 2046 सालबाट आज 2072सम्म यतिका समयसम्म के भयो त?
हो हो,
कति पर्सेन्ट दलित समुदायहरू राजनीतिमा सहभागी हो, कति पर्सेन्ट दलित समुदाय राज्यको मूलधारमा आयो, कति पर्सेन्ट दलित समुदायको आर्थिक राजनीतिक आर्थिक शैक्षिक स्थिति वृद्धि भयो, माथि भयो, 2%, 3%। अनि यसलाई कसरी मान्ने राज्यले गर्यो भनेर मान्ने? यो त मैले एउटा कल्पनामा गरेर गर्छु कि यसमा त नेपालमा अब्राहम लिङ्कनले पुनर्जन्म लिनुपर्छ। जसरी अमेरिकामा अब्राहम लिङ्कन एउटा गैर के श्वेत मान्छे थिए, त्यहाँ अश्वेत जातिहरूप्रति जुन दास प्रथा थियो, त्यहाँको कानुनमै थियो, व्यवहारमै थियो, त्यसलाई निमिट्यान पार्नको लागि उनले आफ्नो राजनीतिक जीवन, आफ्नो व्यक्तिगत जीवन र आफ्नो देशको विभाजनको लागि समेत त्यो विषयमा समेत जोखिम मोलेर उनले त्यसलाई अग्रसरता लिए, त्यसलाई एउटा मुख्य मुद्दा बनाए। त्यसरी कुनै अब्राहम लिङ्कन नेपालमा राष्ट्र शक्तिशाली प्रधानमन्त्रीको रूपमा पुनर्जन्म हुनुपर्छ। त्यो नभएसम्म चाहिँ यो चाहिँ जात व्यवस्था अन्त्य गर्ने अवस्था छैन। त्यसको लागि दलित समुदायहरूले हरेक क्षेत्रबाट र गैर दलितले, हुन त अहिले चाहिँ गैर दलित केही बुद्धिजीवी, थोरै बुद्धिजीवीहरूले पनि यो क्षेत्रमा वैचारिक बहसको क्षेत्रमा काम गर्नुभएको छ। मसँग त्यस्ता व्यक्तिहरू सम्पर्कमा हुनुहुन्छ। तर यो क्षेत्रमा अग्रसरता, एउटाले अग्रसरता लिनु पर्यो। यति 10 वर्ष, 20 वर्ष, 30 वर्ष, कति वर्षमा यो छुवाछुतलाई निमिट्याउने पार्छु, यो दलित समुदायको पछौटेपनलाई पार्छु, दलित समुदायको राजनीतिमा उत्साहजनक र सम्मानपूर्वक उपस्थिति गराउँछु र राज्यको मूलधारमा ल्याउँछु भन्ने अठोटको साथ एउटा स्पष्ट मार्गचित्र बनाउनु पर्यो। त्यो मार्गचित्रको लागि उच्चस्तरीय छलफल गर्नु पर्यो। हरेक क्षेत्रका मान्छेहरूमा उच्चस्तरीय छलफल गर्नु पर्यो। त्यो छलफलबाट निस्केको कुराहरू चाहिँ लागू गर्नको लागि एकदम अठोटको साथ लागू गर्नु पर्यो। त्यसैको लागि मैले यो प्रसङ्ग ल्याएँ। यो मैले त्यो एउटा काल्पनिक कुरा गरेको होइन। अब्राहम लिङ्कन नेपालमा पुनर्जन्म भन्नेको त सम्भव हुने कुरा, सम्भवको कुरा होइन। र त्यस्तै गरेर एउटा कुनैले यहाँ अग्रसरता लिनुपर्छ। जो प्रधानमन्त्री छ त्यसले अग्रसरता लिनुपर्छ। अहिलेको राजनीतिक परिवेशमा जुन नयाँ किसिमको विचारहरू आइरहेको छ, आशा गरौँ अथवा त्यस्तो चाहिँ व्यक्तित्व कोही आओस् र उसले यसको अग्रसरता लियोस्।
नेपालमा यो जातीय विभेद र छुवाछुतका लागि दलितका सङ्घ सङ्गठनहरू चाहिँ स्थापित भएका छन्, तर उनीहरू राजनीतिक पार्टीको भातृ सङ्गठनको रूपमा विकसित भएका छन् र त्यहाँ गएर यिनीहरूले बोल्न सक्दैनन् आफ्नो समस्याको बारेमा भनिन्छ।
हजुर,
के भातृ सङ्गठन आवश्यक हो वा भातृ सङ्गठन हटाएर फेरि एकजुट दलित मात्रै भएर अघि बढ्नुपर्ने हो? खास गर्नुपर्छ के?
यो महत्त्वपूर्ण प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। यसै विषयमा हामीले दलित राष्ट्रिय गोलमेज कुरा सम्मेलनमा पनि यो विषयमा पनि कुरा उठेको थियो। कुराहरू विभिन्न साथीहरूले विभिन्न सहभागी वक्ताहरूले आफ्नो आफ्नो विषय राख्नुभयो। यो विषयमा यस्तो मेरो बुझाइमा यो लाग्छ कि जब दलितहरूका समस्या, दलितहरूका पीडाहरू पोख्ने कुनै ठाउँै छैन, जुन बेलामा केही दलितहरूले हामी उत्पीडनमा छौँ, हामी समस्यामा छौँ भन्ने उनीहरूले चेतना थियो र बहुसङ्ख्यक अथवा ठुलो सङ्ख्यामा भएको दलितहरूको त्यो चेतनै थिएन। र त्यो चेतना भएको दलितहरूले आफ्नो पीडा, आफ्नो मुद्दा पोख्ने मञ्चको रूपमा भातृ सङ्गठनलाई प्रयोग गरे र भातृ सङ्गठन त्यसमा केही सकारात्मक कुराहरू भए। तर भातृ सङ्गठनले त्यति मात्रै भयो र भातृ सङ्गठनले पछि गएर दलितको मुद्दा जुन मुद्दा सम्बोधन, दलितको जात व्यवस्था उन्मूलन, दलितहरूलाई पूर्ण रूपमा मुक्ति दिने विषयमा फेरि त्यही भातृ सङ्गठनहरू आफ्नो पार्टीका व्हिप अथवा अघोषित व्हिप, घोषित व्हिप अथवा पार्टीको जुवाको कारणले गर्दा उनीहरू फेरि बाधक बनेको पनि देखिएको छ।
अनि राज्यले त छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गरिसक्यो
हजुर,
होइन र? अनि
घोषणा गर्दैमा केही पनि हुँदैन। हेर्नुहोस्, घोषणा त 2046 सालको संविधानमा वर्जित छुवाछुत, जातीय छुवाछुतलाई वर्जित कानुन रूपमा दण्डनीय मानेको थियो। त्यो बेलामा 2046 सालको संविधान हुँदाखेरि अर्को संविधान नबन्ने बेलासम्म देशभरिमा 100 जना पनि यो मुद्दामा के अरे जेल गएका थिएनन्। यी 100 जनाले पनि यो यसमा न्याय पाएको थिएनन्। त्यसो भएपछि त्यो कानुन कसरी कार्यान्वयन भयो? कानुन त कार्यान्वयन भएकै थिएन।
कानुन नीति नियम निर्माण बनिसके पछाडि त्यसमा सहभागी हुन नसक्नु अनि संविधानले दिएको अधिकार प्रयोग गर्न नसक्नु यो त उत्पीडित समुदायको पनि कमजोरी होइन र?
केही हदमा हो, तर पूर्ण पूर्ण होइन। मुख्यतः राज्यले के भनेको छ भने अहिले नेपालको संविधान 2072 मा दलित समुदायलाई जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व, त्यसमा उहाँ के त्यसमा क्षतिपूर्ति स्वरूप 5 देखि 10% कानुन बनाएर सुविधा दिने। त्यो कानुन किन बनाएको छैन अहिलेसम्म? अहिले संविधान लागू भएको, घोषणा भएको तपाईँको 10 वर्ष हुन लागिसक्यो, तर कानुन बनाएर सुविधा दिने, कानुनै नबनाइदिने। अनि तपाईँको एमबिबिएसमा छात्रवृत्ति दिने, दलित समुदायलाई छात्रवृत्ति दिने उच्च शिक्षामा भनेको छ, त्यसमा के राखिदिएको छ भने एसई प्लस के सरकारी स्कुलबाट पढ्ने, सरकारी स्कुलबाट एसई पास गरेको फर्स्ट बोयले पनि एमबिबिएसको इन्ट्रान्समा परीक्षामा नम्बर उत्तीर्ण हुनै सक्दैनन्। इन्ट्रान्स प्रवेश परीक्षामा उत्तीर्ण नभएपछि कसरी एमबिबिएस पढ्ने हो? यसरी शब्द सजावटको लागि सायद अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि कानुनमा प्रयोग गर्न नमिल्ने तरिकाले त्यसरी चाहिँ धाराहरू राखिएका छन्। दलितको समुदायमा दलित समुदायको बस्तीहरूमा परिवर्तन, दलित समुदायले स्वतन्त्रको अनुभव, दलित समुदायले हामीलाई साझेले चाहिँ सम्झ्यो भन्ने अनुभव गरेको छैन। त्यसैले गर्दा प्रकाश सबु जस्ता गायकहरूले यो देश मेरो पनि होइन र भन्ने गीत अहिले पनि गाउनु परिरहेको छ।
अब कतिपय अवस्थामा देशमा भएको राजनीतिक परिवर्तनले थुप्रै दलित जातिका नेताहरू नेतृत्व पङ्क्तिमा पुगिसकेका छन्।
हजुर,
त्यस्तो बेलामा कानुनले दिएका नीति नियमहरूलाई स्थानीय स्तरसम्म लैजानका लागि केही कार्यक्रमहरू गरिएका छन्?
कार्यक्रम एकदम न्यून गरिरहेको छ। दलित समुदायका प्रतिनिधिहरू कस्तो छन् भने उनीहरूलाई कसले टिकट दिन्छ पार्टीले, समानुपातिक संसद बनाउँछ पार्टीले, पार्टीभित्रको पद पनि पार्टी दिने पार्टीले। त्यसपछि उनी समुदाय र दलित समुदाय दलितको मुद्दाप्रति उत्तरदायित्व नभइकन आफ्ना पार्टी, राजनीतिक पार्टी र पार्टीका गुटप्रति उत्तरदायित्व भएको नि यो प्रमुख समस्या हो। यसको समाधानको लागि डाक्टर अम्बेडकर त्यति बेला भन्नुभएको थियो, अलग्गै निर्वाचन मण्डल, अलग्गै निर्वाचन मण्डल भनेको दलित समुदायलाई दोहोरो मत अधिकारको मतदानको अधिकार, दोहोरो मतदानको अधिकारको बारेमा नेपालमा छलफल विमर्श त्यति भएको पाइँदैन। त्यो भनेको कस्तो हो भने दलितको प्रतिनिधिलाई दलितले मत भोट दिने अनि गैर दलितहरू आम निर्वाचनमा पनि दलितले भोट दिने, अनि दलितको प्रतिनिधिलाई दलितले मात्रै छान्न पाउने व्यवस्था नभएसम्म यो दलित समुदायका नेतृत्वहरू दलित समुदायप्रति उत्तरदायित्व नभएको हामी भेटाइरहेको छौँ। त्यही बेलामा अम्बेडकरले यो कुरा गर्नुभएको थियो, आज लागू भइरहेछ।
स्वयं अम्बेडकरले त्यो कुरा लागू गर्न पाएनन् भन्ने पनि छ नि त। त्यसमा महात्मा गान्धीले रोकेका थिए अरे, होइन र?
एकदम।
अनि उहाँलाई चाहिँ त्यो अधिकार नदिइसके पछाडि अब फेरि हामीले यहाँ त्यो प्र्याक्टिस गर्न सक्छौँ त?
हजुर। यसो हो, कुनै बेलामा कुनै आन्दोलनले स्थापित गर्न नसकेको विषय अर्को आन्दोलनले अर्को भूगोलमा त्यो स्थापित गर्न सक्दैन भन्नु चाहिँ त्यो चाहिँ अर्थ नमिल्न सक्छ, त्यो नमिल्न सक्छ। त्यसरी त्यहाँ हामीले त्यहाँबाट त्यो विषयको किनारा लागिसकेको भन्न मिल्दैन। त्यो चाहिँ हाम्रो मुलुकमा पनि भएको थिएन, हाम्रो मुलुकमा उठाएको पनि होइन। तर त्यो विषयमा हामीले चाहिँ अलिक छलफल गर्नुपर्छ। अहिले आएर हालको अहिले तत्काल भएको राजनीतिक परिवर्तन, सत्ता परिवर्तनमा केही दलहरू अथवा जेनजी समुदायले राज्यसँग गरेको चाहिँ सम्झौतामा पनि पूर्ण समानुपातिकको कुराहरू ल्याउनु भएको छ, होइन? अरे अरू केही नयाँ पार्टीहरूले पूर्ण समानुपातिकको कुरा गर्नुभएको छ। पूर्ण समानुपातिक भनेको पनि तपाईँको दोहोरो मतदानभन्दा एक स्टेप तलको कुरा हो, होइन? पूर्ण समानुपातिक यदि लागू भयो राज्यका सेवाहरूमा, राजनीतिमा, सबै कुरा क्षेत्रमा पूर्ण समानुपातिक व्यवस्था लागू भयो भने पनि दलितको हक मागहरू धेरै रूपमा सम्बोधन हुने सम्भावना छ। तर त्यसलाई प्रयोगमा कसरी आउँछ, त्यो भविष्यमा त्यो कसरी त्यसको चाहिँ कार्यान्वयन हुन्छ भन्ने हेर्न बाँकी छ।
मैले केही घटना थाहा पाएको थिएँ होइन, कुनै दलित समुदायमाथि कुनै घटना घट्यो भने
हजुर
जस्तो काङ्ग्रेस समर्थक दलित रहेछ भने काङ्ग्रेसका सांसदहरू चुप लाग्ने, एमाले समर्थक तपाईँको दलित रहेछ भनेदेखि एमाले समर्थक दलितका नेताहरू चुप लाग्ने, अनि रुकुमको घटनामा पनि त्यही देखियो।
हजुर।
अनि यो प्रचलन पनि त प्रष्ट देखिन्छ नि, उहाँहरू किन एक हुन सक्नुहुन्न, केले छेकेको छ त?
यो चाहिँ यो कुराहरू एकदम व्यवहारमा आएको कुरा हो। यो कुरा आएको छ, यसलाई सम्बोधन गर्नको लागि अन्तर्पार्टी दलित सञ्जाल बन्यो भने केही हदसम्म त्यसले गर्न सक्छ। नत्र उहाँहरूलाई के छ भने यसको उहाँलाई के छ भने आफ्नो पार्टीले एक किसिमको लगाम लगाएको छ क्या, व्हिप भन्छ। व्हिप बनेको विशेष अवस्थामा मात्रै हो, संसदभित्रको भोटिङमा मात्रै हो, तर अरू अघोषित रूपमा व्हिप लगाएको हुन्छ उनीहरूलाई। अघोषित रूपमा आफ्नो पार्टी प्रमुख, आफ्नो पार्टीले गरेका मान्छेहरूलाई गलत दलित समुदायका विरुद्धमा गरेका बोलेका कुराहरूलाई विरोध नगर्नु, त्यसको चाहिँ खण्डन नगर्नु भन्ने कुरा अघोषित व्हिप हुन्छ। यो एउटा जटिल समस्या छ। यो समस्याको समाधानको लागि त्यो दलित समुदायहरू आफ्नो पार्टीलाई उनले एक किसिमले धम्काउन सक्ने भन्नु हैसियत बनाउनु पर्छ।
यस्तो छ नि, तपाईँ पार्टीको राजनीति गर्नका लागि आउनुभएको हो, उत्पीडित दलित समुदायको राजनीति गर्ने हो भने त्यही संस्थामा त्यही समूहमा रहेर गर्नुहोस् भनेर भनेको हुनाले हामीले त्यो कुरा बोल्न सक्दैनौँ भनेर पनि कतिपय दलितका नेताले भनेको सुनियो।
हजुर।
यदि त्यसो हो भने उहाँहरू किन राजनीतिमा लाग्नु भएको छ त?
यो कस्तो भने एउटा कुरो त दलितको मुद्दा दलितका मात्रै हुन् भन्ने गलत बुझाइ हो। यो राज्यको मुद्दा हो, एउटा किसिमले अन्तर्राष्ट्रिय मुद्दा पनि हो, सामाजिक मुद्दा हो, होइन मानवाधिकारको मुद्दा हो। त्यसरी बुझ्नुपर्छ। दलितको मुद्दा दलितले मात्रै के, त्यसो भने अब्राहम लिङ्कन कालो जातिकै थिए, किन उहाँले दासत्वको हटाउन उहाँले चाहिँ नि इनिसिएसन गर्नुभयो, उहाँले किन त्यसको पहल गर्नुभयो, उहाँले किन नेतृत्व गर्नुभयो, उहाँ त कालो जातिको हुनुहुन्थेन। त्यस्तै यस्तो हो, गैर दलितले पनि अहिले पनि नेपालमा केही थोरै औँलामा गर्ने बुद्धिजीवीहरू, गैर दलितहरू बुद्धिजीवीहरू पनि दलितका मुद्दामा काम गर्नु भइरहेको छ, मैले स्वयं भेटिरहेको छु। त्यो सकारात्मक कुरो हो।
हजुर हजुर।
तर यसरी दलितको मुद्दा दलितले मात्रै उठाउनु, त्यो पार्टीभित्र गएर दलितको मुद्दा उठाएर राजनीति नगर्नु भन्नु कुरो एकदम त्यो चाहिँ चेतनाको कमजोरी पनि हो, त्यो एउटा एकदम गैर राजनीतिक कुरा हो। किनभने समाजको मुद्दा सम्बोधन गर्न राजनीति नै सम्बोधन गर्ने हो। राजनीति भन्ने कसको लागि हो? देश र जनताको लागि हो। देश र जनताको समस्या राजनीति बोल्दैन भने त्यो के को राजनीति भयो त?
नेपालमा राजनीतिक परिवर्तनहरू थुप्रै भए, नीति नियमहरू पनि बने,
हजुर।
अनि यो राजनीतिक परिवर्तनले दलित समुदायको जीवन परिवर्तन कतिको भएको छ?
दलित समुदायको बस्ती, दलित समुदायको समग्र आर्थिक अवस्था, राजनीतिक अवस्था, शैक्षिक अवस्था परिवर्तन भएको छैन।
20को 19 भएको छ। यो त समय अन्तरालले एउटा कुनै पनि बच्चा जन्मेपछि ऊ चाहिँ या पोषणयुक्त खाद्य पाओस् या सामान्य खानपिन पाओस् या एक छाक मात्रै खाए पनि ऊ हुर्किन्छ। त्यसरी त्यो के अरे पूर्ण रूपमा पोषणयुक्त खानेकुरा नखाएर हुर्केको बच्चा जस्तै अवस्था हो दलित समुदायको मुद्दा अहिलेको राजनीतिक परिवर्तनले अहिलेसम्मको। तर राजनीतिले के गर्नुपर्छ भने राजनीति पार्टीहरूले दलित मुक्तिको मुद्दालाई मूल मुद्दा बनाएर एउटा अठोट गरेर यति समयमा यति 30 वर्ष 20 वर्षमा छुवाछुत पूर्ण रूपमा अन्त्य गराउँछौँ, यिनी यो समुदायका यावत प्रश्नको यावत मुद्दाहरूको हामी सम्बोधन गर्छौँ भनेर अठोटका साथ योजना बनाएर लागू गऱ्यो भने हुन्थ्यो। नत्र यत्तिकै केही 20को 19 थोरै कुराहरू गरेर मात्रै परिवर्तन आएको छैन। हुन त संविधानमा भएको कुरा कति लागू पनि भएको छैन, लागू गर्नको लागि त्यो अनुसार कानुन पनि बनेको छैन, बाध्यकारी कानुन पनि बनेको छैन। उदाहरणको लागि जस्तै 33% महिलाको राजनीतिमा आरक्षण सिट गरिएको छ, त्यो बाध्यकारी छ भने दलित समुदायको चाहिँ 13.8 13.9 समथिङ पर्सेन्ट छ, त्यो पर्सेन्ट राजनीतिमा उनीहरूको सहभागी छैन, किनभने बाध्यकारी कानुन छैन।
यसमा त स्वयं दलितहरूको कमजोरी होइन र राज्यले छुट्याइसकेपछि त्यो अधिकार लिन नसक्नु उहाँहरूको कमजोरी होइन?
हो, उहाँको कमजोरी हो, किनभने संविधानमा कानुन बनाएर दिने, कानुन बनाएर दिने भनेको छ, कति ठाउँमा त्यसरी व्याख्या गरेको छ, त्यो कानुन बनेकै छैन, बनाउने पहलै छैन, त्यो एउटा कमजोरी हो। त्यसमा दलित समुदाय नेतृत्वहरूको कमजोरी हो, दलित नेतृत्वहरूले त्यसमा अगाडि कुराहरू गरेको छैन। र दोस्रो कुरो दलित नेतृत्वहरू त्यो सम्बन्धित पार्टीहरूमा उनीहरूको कति वजन छ त्यसले पनि यसमा भर पर्दछ।
हामी कुराकानी क्रमको क्रममा अन्त्यतिर आइरहेका छौँ। जाँदा जाँदा यहाँलाई यो कतिपय अवस्थामा चाहिँ यो शब्दावली परिवर्तन गर्ने भन्ने सन्दर्भमा यो बाहुनलाई बाहुन भनिन्छ, मगरलाई मगर भनिन्छ, गुरुङलाई गुरुङ भनिन्छ, अनि कामीलाई कामी भन्न हुँदैन, दमाईलाई दमाई भन्न हुँदैन भन्ने गरिन्छ नि, यसमा तपाईँको भनाइ के छ?
यो कुरा एकदम व्यवहारिक गाउँटोलमा सुनिने प्रश्नहरू हो, सुनिने कुराहरू हो। हो, यो कामी भनेको दमाई भनेको शब्द नै नराम्रो शब्द होइन, तर बुझाइ र जुन प्रयोगमा आएको त्यसको जुन समाजले बुझ्ने चाहिँ त्यो हेपाको दृष्टिकोणले बोलेको शब्द हो, गालीको दृष्टिकोणले बोलेको शब्द त्यसले गर्दा हो। तर एउटा यदि दलित समुदायले नेपालको परापूर्वकालदेखि समाजमा तपाईँको कृषि यन्त्रहरू बनाएर, हातले कृषि यन्त्र बनाएर उनीहरूले खेती बनाएर पेट भरिदिए, वस्त्र सिलाएर जिउ ढाकिदिए, जुत्ता बनाएर पाउ जोगाइदिए भन्ने त्यो एउटा गौरवपूर्ण इतिहास लेखिएको भए, त्यसरी त्यसलाई त्यो तरिकाले व्याख्या गरेको भए गौरव गर्ने कुरा ठाउँ थियो होला है। तर अहिलेको जुन अवस्थामा जुन त्यसरी चाहिँ जुन शब्दावलीको जुन व्याख्या बनाइएको छ त्यो चाहिँ अब शब्दको अर्थ गलत नभए पनि बोलेको भाव र त्यसको बुझाइ र त्यसले जुन अर्थमा उनीहरूले बोलेका छन्, जुन प्रसङ्गमा बोलेका छन्, त्यो प्रसङ्गले गर्दा हामीलाई चाहिँ नराम्रो लाग्ने स्वाभाविक कुरा हो, त्यस्तो कुरा हो।
अब यहाँसँग अन्तिम प्रश्न छ मेरो, दलितहरूको मुक्तिका लागि, जातीय विभेद हटाउनका लागि खास राज्यले के गर्नुपर्छ, दलित समुदायले के गर्नुपर्छ र गैर दलितले के गर्नुपर्दछ, यसमा तपाईँको निष्कर्ष के छ?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हो, यो पहिलो कुरो त सबैले, राज्य, दलित, गैर दलित सबैले यो दलित समुदायको मात्र समस्या हो भनेर बुझ्नु भएन। यो एउटा सबै नेपालीको समस्या हो, सबै यो राज्यको समस्या हो भनेर बुझ्नु पर्यो। एउटा कुरो त्यो भयो। अर्को तरिकाबाट हामीले दलित र गैर दलित बिचमा छलफल हुनु पर्यो। एकचोटि हामी तिलोत्तमा दलित ज्ञान उत्सव भन्ने कार्यक्रम जहाँ म पनि उपस्थित भएको थिएँ, त्यहाँ पनि यसरी दलित र गैर दलित अन्तर्क्रिया कार्यक्रम गरी एकदम सकारात्मक कुरा भयो। त्यहाँ राज्यका प्रशासकहरू, राजनीति विभिन्न पार्टीका राजनीतिक व्यक्तिहरूसँग हामीले साक्षात्कार गर्ने कार्यक्रमहरू, त्यस्ता तरिकाको कार्यक्रमहरू देशव्यापी गर्नुपर्छ। वास्तवमा गैर दलितले पनि समस्या छ। गैर दलित एउटा गैर दलित दलितप्रति मैत्री छ, दलितलाई स्वीकार छ भने उसको दाजुभाइबाट उसलाई पीडा हुन्छ, ऊ निकालिएको हुन्छ, ती कुराहरू छन्। त्यसो दलित गैर दलित पनि अन्तर्क्रिया गर्नुपर्छ। राज्यले यो समुदायको मात्रै समस्या नभएर राज्यको समस्याको रूपमा लिनुपर्छ। गैर दलितले होइन, हाम्रै टोल छिमेकको दाजुभाइप्रति, हाम्रै टोल छिमेकको दिदीबहिनीप्रति हामीले यस्तो किन गरिरहेका छौँ? पुर्खाले कुनै गलत सिकायो भनेर पुर्खाले जे सिकायो त्यही गर्नुपर्छ भन्ने छैन, होइन। पहिला पुर्खा हाम्रो त कुन परिवेशमा, कुन कुन खानपानमा, कुन लगाइ खुवाइमा हुर्केको थियो, कि हामी त्यही अवस्थामा छौँ? छैनौँ नि। त्यो अनुसार हामीले चेतनाको स्तर अनुसार हामीले चाहिँ यो समस्या गैर दलितले पनि हो दलित समुदायबिच समस्या भनेर बहस चलाउनुपर्छ, त्यसको उनीहरूले पनि पहल गर्नुपर्छ। जस्तै अमेरिकामा जर्ज फ्लोइडको चाहिँ गैर न्यायिक हत्या भएको कुराहरू तपाईँहरूले सबै सुन्नुभएको होला मिडियामा। त्यहाँ चाहिँ पछि त्यहाँ जसरी गैर न्यायिक जर्ज फ्लोइडको गैर न्यायिक हत्या हुँदाखेरि त्यसको विरोधको आन्दोलन यतिसम्म भयो कि र सरकारले त्यसलाई साम्य पार्न गाह्रो भयो। त्यसो हुँदा त्यसलाई साम्य कसरी पर्यो भने त्यो जर्ज फ्लोइड काला जातिको व्यक्ति थिए, उनको न्यायको लागि गोरा जाति आन्दोलनमा सहभागी भए। गोरा जाति सहभागी भए, त्यति मात्र भएनन्, गोरा जातिले कालो जाति समुदायमा उनीहरूले औपचारिक रूपमा माफी मागे। हाम्रो समुदायले तपाईँप्रति गल्तीको व्यवहार गरेछ, माफी भयो, ठाउँ ठाउँमा माफी कार्यक्रम भयो। मैले यो पनि देखेको थिएँ कुनै भिडियोमा, एक ठाउँमा चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ मेरील्यान्डमा हो होला, त्यहाँ भएका केही दलित बुद्धिजीवी र गैर दलित समुदायहरूले, केही समूहले हामी पनि नेपालमा भइरहेको जातीय विभेदप्रति हामी गैर दलित जिम्मेवार छौँ, हामीले तपाईँप्रति माफी माग्छौँ भनेर केही भिडियोहरू पोस्ट गरेको थिए। ती व्यक्तिहरू केही मैले यो दलित गोलमेज सम्मेलनमा ती गैर दलित विद्वानहरू पनि मैले भेटेको थिएँ। होइन, हामीले पनि हाम्रो तहबाट हामीले काम गरिरहेका छौँ भनेर भन्नुभएको थियो। त्यसरी सम्पूर्णले यो एउटा सबैको साझा समस्या हो, यसलाई समस्या समाधान गर्नुपर्छ। यसलाई समस्या समाधान गर्नुपर्छ, बिस्तारै हुँदैछ आफै हुन्छ भन्ने कुरा होइन कि समय अवधि तोकेर सबै एकदमै फटाफट, जसरी अब मैले भर्खरै अपराङ लिङ्गको प्रसङ्ग उठाएँ, त्यसरी फटाफट राजनीति, आर्थिक, शैक्षिक, सामाजिक स्तर के के गर्नु पर्यो फटाफट गरेर समय अवधि तोकेर त्यो समयसम्म यो निम्ट्यान पार्ने गरेर चाहिँ सबै लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो।
धन्यवाद। आज विशेष गरेर दलित समुदायले भोगेको समस्या, यसको समाधानको उपाय र राज्य सरकारले के गरिरहेको छ भन्ने प्रसङ्गमा समसामयिक आफ्नो विचारधारा राखिदिनु भयो। धन्यवाद झलक सर।
हजुर, हजुरलाई पनि धन्यवाद, मलाई यसरी आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत प्राविधिक टोली सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।